म निकै खुसी नै छु प्राविधिक शिक्षा पढ्दा। यो प्राविधिक शिक्षा भनेको चाहिँ हामीले अब यसमा चाहिँ घरमा पनि गरिराखेकै कुराहरू गरिने गरिन्छ। अब यसलाई कस्तो राम्रोसँगले अरू घरमा भन्दा अलिक राम्रो हिसाबले यहाँ चाहिँ गर्ने गरिन्छ। हामीले यहाँ पढ्दै सिक्दै गर्ने गरिन्छ। अनि त्यसपछि हामीले भनेको अब यहाँ पछि यही शिक्षा पढेर केही ठुलै बन्न नसके पनि हामीले पछि गएर कृषि नै गर्न पनि सकिन्छ।
बाली विज्ञान विषय लिँदा चाहिँ अब मैले आफूलाई नै धेरै राम्रो मानेको छु, किनकि अब यो बाली विज्ञान लिँदाखेरि चाहिँ हामीले आफ्नो वरिपरि कस्तो तरिकाको बाली नालीको उत्पादन वा प्रयोग गरिन्छ, त्यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा र यस हरेक बाली नालीमा रोगहरू लाग्ने, त्यस्तो कस्तो रोग के रोग भन्नेमा धेरै ज्ञानहरू हासिल गरेका छौँ।
प्राविधिक धार चाहिँ अब गरी खाने शिक्षा भनौँ छोटकरीमा। यो उत्पादन हुँदाखेरि चाहिँ दक्ष जनशक्ति उत्पादन भएर वैदेशिक रोजगारतिर जानु नपर्ने, देशमै गरी खाने जनशक्ति उत्पादन हुने कार्यक्रम भएकाले यसलाई सरकारले चाहिँ यो कार्यक्रमलाई प्रवर्धन गर्दै लानुपर्छ र कहाँ कमी कमजोरी भयो त्यसलाई चाहिँ सच्याएर अगाडि बढ्दै जानुपर्छ भन्ने म सोच्दछु। अब सरकारी निकायबाट आर्थिक रूपमा पढ्दै कमाउँदै भनेर पहिले 10 लाख विनियोजन भएको थियो, त्यसपछि त्यसलाई घटाएर फेरि 5 लाखका दरले एक आर्थिक वर्षमा आउन थाल्यो। त्यो पनि अहिले चाहिँ फेरि त्यो सरकारी निकायबाट त आउन छोड्यो। अनि ल्याब व्यवस्थापन गर्नु भनेर वार्षिक रूपमा 2 लाखका दरले आउँथ्यो, त्यो पनि आउँदैन। अब अहिले मात्रै के सहयोग छ भने प्रति विद्यार्थी 15,000का दरले वार्षिक रूपमा आउँछ। त्यसबाट प्रशिक्षण सहायकको प्राथमिक तह तृतीय श्रेणी सरहको तलब त्यसलाई व्यवस्थापन गरेर अन्य खर्चको कुरा त्यहीँबाट मिलाउनु भनेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन घट्यो भनेदेखि त्यही सरकारी पैसाले मात्रै त्यसलाई धान्नलाई गाह्रो भइरहेको अवस्था छ।